Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छन्, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म तपाईँलाई आजको दिनमा म मेरो हृदयबाट स्वागत गर्न चाहन्छु अनि म आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ। आजको दिनमा म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा बाँड्न गइरहेको छु। त्योभन्दा अगाडि फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको छ। तपाईँको जीवनमा परमेश्वरले योजना राख्नुभएको छ। यो संसारमा तपाईँ आजको दिनमा जीवित हुनुहुन्छ भने परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुभएको छ। अनि म तपाईँलाई आजको दिनमा पनि फेरि पवित्र धर्मशास्त्रबाट केही कुरा बताउन गइरहेको छु। म आशा गर्दछु आजको वचनद्वारा तपाईँसँग परमेश्वर बोल्नुहुनेछ। हितोपदेशको पुस्तकलाई तपाईँ र मैले पढ्ने हो भने यो एकजना बुद्धिमान व्यक्तिले लेखेका हुन् है। आज धेरैजनाले यसो भन्दछ, हामीले सङ्गत चाहिँ बुद्धिमानीहरूको गर्नु। यदि हामी बुद्धिमानीको सङ्गत गर्छौँ भने हामी बुद्धिमानी नै हुँदछौँ। अनि आज हामी बुद्धिमानी बन्न चाहन्छौँ भने चाहिँ हाम्रो निम्ति एउटा उपाय चाहिँ हामी हितोपदेशको पुस्तकलाई तपाईँ र मैले पढ्न सक्छौँ। हितोपदेशमा धेरै ज्ञानको कुराहरू, बुद्धिको कुराहरू आज हामी यो पुस्तकमा पाउँदछौँ। अनि यसका लेखक राजा सुलेमानले हितोपदेश 4:23 यसरी भन्दछन्, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यहाँ यसरी भन्दछन्, आज यो उपदेशमा चाहिँ सुलेमान राजाले भन्दा सबैभन्दा बढी है, योभन्दा चाहिँ तल राख्ने अरू कुरा छैन, तर उसले भन्दछ सबैभन्दा बढ्ता चाहिँ हामीले सुरक्षित राख्नुपर्ने चाहिँ हाम्रो हृदय हो है। आज हामी हेर्ने हो भने देशहरू सुरक्षित देश हुन चाहन्छ है। आज हामी युएसमा हेर्ने हो भने वालहरूको कुरा गर्ने हो भने ऊ देश सबैभन्दा सुरक्षित देश हुन खोजिरहेको छ। हामी सबै सुरक्षित हुन चाहन्छौँ। हामीले हेर्ने हो भने आजको दिनमा हामीमा भएको डिभाइसहरू है, हामीमा भएको फोनहरूलाई हामी पासकोड लाएर हामी राख्छौँ, किनकि हामी चाहँदैनौँ कोही पनि त्यो तपाईँको फोनभित्र पसेर तपाईँको कुरालाई हेरेको, किनकि तपाईँ त्यसलाई सुरक्षित चाहनुहुन्छ। हामी सुरक्षाको कुरा गर्दै गर्दा परमेश्वरको वचनले चाहिँ हामीलाई यसरी सिकाउँदछ कि हामीले सबैभन्दा बढी चाहिँ सुरक्षित राख्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो हृदय हो। अनि हृदयलाई चाहिँ सुरक्षित सबैभन्दा बढी भन्ने शब्द यहाँ प्रयोग गरेको छ। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले यो कुरामा सल्लाह दिँदछ कि तपाईँ र मैले मेरो हृदयलाई चाहिँ सुरक्षित राख्नु पर्दछ। सबैभन्दा बढी चाहिँ किन हामीले सुरक्षित राख्ने भन्दा चाहिँ यर्मिया 17:9 फेरि हामी यसरी पाउँदछौँ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ। यहाँ हामी अर्को वचनमा हामी पाउँदछौँ कि हामीले हितोपदेशमा हेऱ्यौँ कि सबैभन्दा बढी हामीले हाम्रो हृदयलाई सुरक्षित गर्नु पर्यो। अनि यर्मियामा हामी त्यही शब्दलाई प्रयोग गरेको पाउँदछौँ, सबैभन्दा बढी चाहिँ छली चाहिँ तपाईँ र मेरो हृदय हुँदछ। त्यही भएर तपाईँ र हाम्रो हृदयलाई बनाउनु आवश्यक छ। हामीलाई लाग्छ आज हामी संसारलाई हेर्ने भने हामी बाहिरी कुरामा सजावट गर्नलाई हामी चाहन्छौँ मान्छेले हामीलाई बाहिरदेखि हेरेर मन पराएको, अनि तपाईँ र मलाई मानिसले हेर्दै गर्दा चाहिँ हामीलाई बाहिरदेखि हेर्दछ, हामी कस्तो छौँ बाहिरी रूपमा मानिसले देख्दछ। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले चाहिँ आज हाम्रो बाहिरी कुरालाई हेरेर उहाँले काम गर्नुहुन्न, तर तपाईँ र मेरो चाहिँ परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। अनि यो चाहिँ खुसीको कुरा। आज लाग्छ, कतिजना लाग्छ ए म त राम्रो पनि छुइनँ, त सायद तपाईँलाई है कसैले भनेको छ होला तिमी त राम्रो छैनौ या तिमी राम्री छैनौ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि परमेश्वरले तपाईँ र मलाई आजको दिनमा हेर्नुहुन्छ भने नि उहाँले आज हाम्रो रूपलाई उहाँले हेर्नुहुन्न, त्यो कुराको उहाँले वास्ता गर्नुहुन्न, किनकि परमेश्वरलाई थाहा छ उहाँले असल बनाउनु भएको छ। तपाईँलाई कसैले नराम्रो भन्दैछ अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो कुरालाई वास्ता नगर्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई असल नै बनाउनु भएको छ। तर परमेश्वरले मानिसलाई हेर्दै गर्दा चाहिँ नि उहाँले मानिसको हृदयलाई हेर्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायमा हामी एउटा घटना देख्दछौँ है, जहाँ दाउद राजाको अभिषेक भएको छ। सामुएलको पुस्तकमा सामुएल अगमवक्तासँग परमेश्वरले यसरी बोल्नु भएको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छन्, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आज यो वचन एकदम शक्तिशाली वचन हामी पाउँदछौँ परमेश्वरको वचनमा। परमेश्वरले कसरी चाहिँ मानिसलाई हेर्नुहुन्छ? मानिस हामीले हेर्ने हो भने अरू मानिसले चाहिँ आज हाम्रो बाहिरी कुरालाई हेरेर हामीलाई विचार गर्दछन्, तर हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयलाई, हाम्रो हृदयभित्र के छ त्यो कुरालाई हेरेर विचार गर्नुहुन्छ। त्यो भएर त्यो अघि हामीले हेरिसकेको छ, हामीले सुरक्षित राख्नुपर्ने, हामीले जोगाउनु पर्ने, हामीले ख्याल गर्नुपर्ने चाहिँ तपाईँ र मेरो हृदय हो। तपाईँ र मेरो हृदय आजको दिनमा कस्तो छ त्यो कुरा परमेश्वरले देख्नुहुन्छ। सायद मान्छेले तपाईँको हृदयलाई बुझ्दैन, तर परमेश्वरले तपाईँको हृदयलाई बुझ्नुहुन्छ। हाम्रो हृदयलाई हेरेर उहाँले विचार गर्नुहुन्छ, ओ मलाई त कसैले नि बुझ्दैन, मेरो हृदयमा पीडा छ, म कसैलाई पनि बाँड्न सक्दिनँ। परमेश्वरले तपाईँको हृदयलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँको हृदयलाई बुझ्नुहुन्छ, तपाईँको हृदयलाई हेरेर परमेश्वरले विचार गर्नुहुन्छ। त्यो भएर हृदय भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो तपाईँ र मेरो निम्ति परमेश्वरको वचन अनुसार। अनि तपाईँ र मलाई परमेश्वरको वचन, धर्मशास्त्र, परमेश्वरको वचन आज हामीले पाएको छौँ। यो परमेश्वरको वचनले चाहिँ आज हामीलाई बाहिरी रूपमा भन्दा पनि हाम्रो हृदयलाई बनाउने काम परमेश्वरको वचनले गर्दछ। लुका 6 अध्यायमा प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो, लुकाको सुसमाचारमा हामी एउटा घटना पाउँदछौँ। प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनकि काँडाको झाँकबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। यहाँ एउटा दृष्टान्तद्वारा प्रभु येशू ख्रीष्टले मानिसको हृदयको बारेमा यहाँ सिकाइरहनु भएको छ। उहाँले भन्नुभयो, असल रुख छ भने असल फल नै त्यसले फलाउँछ, खराब रुख छ भने खराब फल नै त्यसले फलाउँदछ। रुख अनुसार त्यसले फल फलाउने गर्दछ। अनि प्रभु येशू ख्रीष्टले यही दृष्टान्तमा अर्को कुरा हृदयको विषयमा उहाँले सिकाउँदै हुनुहुन्छ। उहाँले यसरी भन्नुभयो, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। यहाँ हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ कि असल रुख छ भने त्यसले असल नै फल फलाउँछ, खराब रुख छ भने खराब फल नै फलाउँछ। अनि प्रभु येशू ख्रीष्टले त्यो सँगसँगै यहाँ हृदयको कुरालाई सिकाउँदै भन्दै हुनुहुन्छ कि कुनै पनि मानिसले आफ्नो हृदयको असल भण्डार भनेपछि अर्को शब्द प्रयोग गर्छ, यो हृदय चाहिँ एउटा भण्डार हो, यो चाहिँ एउटा स्टोर गर्ने ठाउँ हो, स्टोर हाउस है। आज हाम्रो हृदयमा हामीले के भरिरहेका छौँ त्यो कुरालाई हामीले याद गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले हृदयलाई चाहिँ एउटा भण्डारको रूपमा, एउटा स्टोर हाउस है, जहाँ चाहिँ एउटा गोदाम शब्द हामी चलाउन सक्छौँ, जहाँ चाहिँ सबै कुरा राख्ने गरिन्छ। त्यस्तै आज हाम्रो हृदयमा हामी कैयौँ कुरालाई हामी राख्न सक्छौँ। अनि आज हाम्रो हृदयमा के छ भने प्रभु येशू ख्रीष्टले यहाँ मजाको कुरा भन्नुभयो, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। तपाईँले खराब मानिस देख्नुभयो भने आज उसको हृदय खराब भएको कारणले आज उसको मुखदेखि खराब कुरा नै निस्किन्छ। यदि मानिसको हृदयभित्र असल कुरा भण्डार भएको छ भने, यदि त्यो एउटा व्यक्तिले तपाईँ र मैले हाम्रो हृदयलाई सुरक्षित गरेको छौँ भने, आज असल कुरा चाहिँ हाम्रो हृदयमा छ भने हाम्रो मुखदेखि पनि हामी असल कुरा निकाल्न सक्छौँ। ओ यो मान्छेले मलाई प्याच्च भने यसले मेरो हृदय टुटायो, तपाईँले याद गर्नुहोस् त्यो व्यक्तिको हृदय कस्तो छ। त्यो भएर यो भण्डारमा चाहिँ हामीले असल कुरालाई हामीले राख्न आवश्यक छ। यीशुले भन्नुभयो मानिसले चाहिँ जुन कुराले हृदयमा भरिएको छ त्यही कुरालाई बाहिर निकाल्दछ। भनेपछि तपाईँ र म है हाम्रो हृदयमा के कुराले आज हामी भरिएका छौँ? हाम्रो मुखदेखि असल आउँदैन भने तपाईँको हृदयलाई तपाईँले चेक गर्नुहोस्, तपाईँको हृदयमा के छ? रिस र राग, हत्या भन्ने कुरा आज हामी देख्दछौँ, नराम्रो कुरा संसारमा भइरहेको देख्दछौँ। आज साँच्चै नै भन्ने हो भने चाहिँ यो मान्छे त कति राम्रो, कति असल त, किन यस्तो गर्यो होला? आज म तपाईँलाई त्यसको उत्तर बताउन सक्छु, त्यो मान्छेले आफ्नो हृदयलाई सुरक्षित नगरेको कारण। ओहो यो व्यक्ति त राम्रै थियो, राम्रो मान्छे थियो, तपाईँ कतिजना हुन्छ नि व्यक्ति, मैले त यस्तो कहिले पनि सोचेको थिइनँ यो मान्छेले यस्तो गर्छ होला भनेर।
म तपाईँलाई बताउँछु, उसको हृदयको भण्डारमा उसले सुरक्षित नगरेको कारणले त्यो व्यक्तिले खराब कुरा गरी पठाउँदछ। हृदय तपाईँ र मैले बनाउन आवश्यक छ। अनि परमेश्वरको वचनले हृदयलाई चाहिँ सुरक्षित राख्ने कुरालाई बताउँदछ। अनि सबैभन्दा मूल भन्छ है हृदयको कुरालाई गर्दै गर्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ र मेरो हृदय हो। तपाईँ र मैले मेरो हृदयलाई बनाउन आवश्यक छ। जसै हाम्रो हृदय बनिन्छ नि, हामी पनि असल व्यक्ति बनिन सक्छौँ। यदि हाम्रो हृदय असल छ भने तपाईँ र म असल व्यक्ति आज हामी हुन सक्छौँ। हाम्रो हृदय खराब छ भने तपाईँ र म खराब व्यक्ति हुन सक्छौँ। अनि म तपाईँलाई है हृदयको कुरा हामीलाई हेर्दै गर्दा माया प्रेम भन्ने कुरा हामी सुन्दछौँ, यो सबै हृदयको कुरा हो। जब मानिसको हृदयभित्र चाहिँ माया छ भने उसले बाहिर माया देखाउन सक्छ। हृदयको कुरा, प्रेम भन्ने कुरा हृदयको कुरा। अब उदाहरणको लागि है, हामी एटिएममा जान्छौँ, हाम्रो कार्ड है एटिएममा लगाउँछौँ अनि हामीलाई चाहिएको पैसा हामी निकाल्दछौँ है। यदि तपाईँलाई पैसा हुनको लागि चाहिँ, पैसा तपाईँलाई निकाल्नुको लागि चाहिँ पहिला नै त्यहाँ डिपोजिट भइसकेको हुन्छ। तपाईँको एकाउन्टमा पैसा छ भने मात्रै तपाईँको पैसा त्यहाँदेखि निस्किन्छ, उदाहरणको रूपमा है। अनि तपाईँ भित्र प्रेम छ भने, तपाईँको हृदयमा प्रेम छ भने मात्र तपाईँदेखि त्यो बाहिर निस्कन सक्छ। अनि माया गर्नु, प्रेम गर्नु भन्ने कुरा चाहिँ हृदयको कुरा। अनि म आजको दिनमा तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई प्रेम गर्ने कुरा हामी गर्दै गर्दा है, आज हाम्रो सृष्टिकर्ता परमेश्वरलाई प्रेम गर्ने कुरा गर्दै गर्दा तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्नु पनि एउटा हृदयको कुरा हो। आज हामी मुखैले मात्रै आज हामी परमेश्वरलाई प्रेम गरेर काफी छैन, तर परमेश्वरलाई प्रेम गर्नु पनि एउटा हृदयको कुरा हो। मत्ती 15:8 र 9 प्रभु येशू ख्रीष्टले यो इजरायलीहरूको विषयमा, यहुदीहरूको विषयमा यसरी भन्नुभएको छ। आज हामीले हेर्ने हो भने यस जातिले मलाई ओठले मात्र आदर गर्छन्, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हुन्। यो शास्त्री फरिसीहरूलाई हेर्दै प्रभु येशू ख्रीष्टले भन्नुभयो, यी मानिसहरूले मात्र ओठले मेरो आदर गर्दछन्, तर तिनीहरूको हृदय मबाट टाढा छ। हेर्नुहोस् त, परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ यो शास्त्री फरिसीले ओठले मात्रै, मुखले मात्रै गर्थ्यो। प्रब्लम चाहिँ यिनीहरूको हृदयभित्र चाहिँ प्रेम नभएको कारणले उनीहरूले ओठले मात्रै प्रेम गर्दैछ, उनीहरूको बोलीले मात्रै प्रेम गरिरहेको छ, तर यिनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा भयो। आज हामी कोही पनि चाहँदैनौँ आज हामीलाई मुखले मात्रै प्रेम गरेको हो, तर यहाँ हामीले हेर्ने हो भने यो व्यक्तिहरूको अवस्था यस्तो छ, यिनीहरूको ओठले चाहिँ ओ हामी परमेश्वरलाई प्रेम गर्छु भनेर भन्दथ्यो, तर यिनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा थियो। अनि किनकि हामीले अघि नै हेरेको छ, परमेश्वरले चाहिँ आज हाम्रो ओठलाई, हाम्रो रूपलाई परमेश्वरले हेरेर विचार गर्नुहुन्न, तर उहाँले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। अनि यो मानिसहरूलाई हेर्दै गर्दा कति दुःख लाग्दो कुरा, यो मानिसहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा थियो। आज तपाईँ र मेरो हृदय परमेश्वरलाई माया हामी गर्छौँ भन्छौँ भने तपाईँ र मेरो हृदय परमेश्वरप्रति कस्तो छ आज हामीले जान्नु पर्दछ। आज परमेश्वरलाई प्रेम गर्नु चाहिँ हृदयको कुरा हो। व्यवस्था 6 अध्यायको 4 देखि 6 सम्म हामी यो पाउँदछौँ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समशक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। यहाँ व्यवस्था अध्यायमा मोशाले इजरायलीहरूलाई यो आज्ञा दिइरहेको छ। अनि उसले भन्दछ कि तिमीहरूले आफ्नो परमेश्वरलाई चाहिँ तिमीहरूले प्रेम गर्नु भने चाहिँ तिमीहरूले आफ्नो सारा हृदयले, पहिलो कुरा यहाँ उसले भन्दछ आज हृदयले हामी प्रेम नगर्न सक्छौँ। यो इजरायलीहरूलाई चेतावनी दिइरहेको छ है, कनान देशमा प्रवेश गर्नुभन्दा अगाडि यो महत्त्वपूर्ण कुरा इजरायलीहरूलाई त मोशाले सुनाइरहेको छ। इजरायलीहरू सुन, तिमीहरूले परमेश्वरलाई प्रेम गर्ने हो भने चाहिँ तिमीहरूको सारा हृदयले परमेश्वरलाई प्रेम गर। कोही बेला नि हाम्रो हृदयले हामीले प्रेम गरिरहेका हुँदैनौँ। परमेश्वरलाई प्रेम गर्ने कुरा प्रिय हो तपाईँ र मेरो हृदयले हो। अझै यसमा वचनले बढाउँदछ, हाम्रो सारा हृदयले चाहिँ आज हामीले परमेश्वरलाई प्रेम गर्नु आवश्यक छ, किनकि परमेश्वरले पनि आफ्नो सारा हृदयले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वर चाहनुहुन्न आज हाम्रो ओठले मात्रै परमेश्वरलाई प्रेम गर्छु भनेको, तर हाम्रो हृदय चाहिँ उहाँदेखि टाढा भएको। आज हामी संसारमा भएको मानिसहरू पनि हामी चाहँदैनौँ त्यस्तो भने कति बढ्ता आज हाम्रो परमेश्वर योग्य हुनुहुन्छ हाम्रो हृदयले उहाँलाई प्रेम गर्नको निम्ति। तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा प्राणले अनि तिमीहरूको सारा शक्तिले प्रेम गर। आज तपाईँ र मैले परमेश्वरलाई कसरी प्रेम गरिरहेको छौँ? प्रेम गर्ने कुरा एउटा हृदयको कुरा हो। हामी यहोशू 22 अध्यायमा फेरि यहोशूले यही कुरालाई आज इजरायलीहरूलाई भनेको हामी पाउँदछौँ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँको सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमा नै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर भनी परमप्रभुको दास मोसाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालन गर। यहाँ यहोशूले फेरि पनि इजरायलीहरूलाई कनान देशमा प्रवेश गर्ने इजरायलीहरूलाई यो फेरि पनि सम्झना गराइरहेको छ, तिमीहरूले चाहिँ पुरा हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्नु। प्रिय, कोही बेला आज हामी पुरा हृदयले प्रेम गर्न नसकिरहेका हुन्छौँ। त्यो भएर चाहिँ तपाईँ र मैले गर्नुपर्ने चाहिँ आज हाम्रो हृदयमा चाहिँ आज हामी प्रेमले भरिन आवश्यक छ। पुरा हृदयले तिमीहरूले परमेश्वरलाई प्रेम गर। मोसाले भने चाहिँ फेरि पनि म तिमीहरूलाई बताउन चाहन्छु। अनि आज मोसाले भने चाहिँ, यहोशूले भने चाहिँ, आज परमेश्वरले आज तपाईँ र मलाई भन्नुभएको कुरा चाहिँ आज तपाईँ र मैले सारा हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्न आवश्यक छ। प्रेम गर्ने कुरालाई हामीले हेर्दै गर्दा चाहिँ यो चाहिँ हृदयको कुरा। भजन सङ्ग्रह 119:2 यसरी भन्दछ, धन्य हुन् तिनीहरू जसले उहाँको कानुन पालन गर्छन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। हेर्नुहोस् त, आज उनले भन्दछ तिनीहरू त्यो व्यक्तिहरू चाहिँ आशिषित हो, तिनीहरू चाहिँ धन्यको हो, आज तिनीहरू चाहिँ परमेश्वरले मनपर्ने व्यक्तिहरू हो जुनले चाहिँ उहाँको आज्ञाहरू पालना गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। भनेपछि आज हामी आधी हृदयले मान्छेलाई देखाउनुको लागि देखाउटी रूपमा मात्रै पनि आज हामी परमेश्वरलाई खोज्न सक्छौँ। उसले भन्दछ तिनीहरू त धन्यको, तपाईँ र म आशिषित हुँदछौँ। आज हाम्रो लागि बेफाइदा कुरा होइन जब हामी परमेश्वरलाई हाम्रो सारा हृदयले खोज्दछौँ। पहिलो सामुएल 12:24 हामी अर्को वचनलाई हामी देख्दछौँ। यहाँ भन्दछ तिनीहरूले परमप्रभुको श्रद्धा गर र तिनीहरूको पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। यहाँ कति मजाले भनेको छ है, हामी हृदयको कुरालाई हामी घर बाइबलमा हामीले हेर्ने हो भने बाइबललाई तपाईँले पढ्दै जाँदा परमेश्वरको वचनमा हामी नजिक जाँदै गर्दा चाहिँ एउटा कुरा हामीलाई गर्न सहायता गर्छ परमेश्वरको वचनले, हाम्रो हृदयलाई बनाउने काम चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले गर्दछ। यसले तपाईँ र मलाई परमेश्वरको नजिक ल्याउने, आज हामीलाई बनाउने काम गर्छ। हामीलाई केमा बनाउने? हाम्रो हृदयमा बनाउने काम परमेश्वरको वचनले गर्दछ। यहाँ भन्दछ कि पहिलो सामुएलमा हामी पाउँदछौँ तिमीहरूले चाहिँ पुरा हृदयले चाहिँ इमान्दारी साथ उहाँको सेवा गर। होइन, कोही बेला हामी आधी हृदयले मात्रै मान्छेलाई देखाउनुको लागि बनावटी देखावटी नाटकीय रूपमा मात्रै आज हामी परमेश्वरलाई आज हामीले पछ्याइरहेको छ भने परमेश्वरको वचनले भन्दछ आज हाम्रो पुरा हृदयले चाहिँ उहाँलाई प्रेम गरेर उहाँलाई पछ्याउन आज तपाईँ र मेरो निम्ति आवश्यक छ। भजन सङ्ग्रह 9:1 फेरि हामी अर्को वचनलाई हामी पाउँदछौँ, हे परमप्रभु मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। यहाँ भजन हो, अनि भजन चाहिँ यसरी दाउदले गाइरहेको छन्। हेर्नुहोस् है, आज हामी जसै उहाँलाई आराधना गर्दछौँ, उहाँलाई प्रशंसा गर्ने, प्रेम गरेको कारणले आज हामी उहाँलाई आराधना गर्दछौँ। परमेश्वरको पछि आज हामी लागेको छौँ, आज हामीले परमेश्वरलाई पछ्याएका छौँ, आज हामी परमेश्वरलाई आराधना प्रशंसा हामी दिँदछौँ। तर दाउदले यहाँ भन्दछन्, भजनकारले यहाँ बताइरहेका छन् कि मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। ओ म पुरा हृदयले तपाईँलाई म प्रेम गर्नेछु, पुरा हृदयले म तपाईँलाई पछ्याउनेछु र तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। मेरो जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्मलाई म वर्णन गर्नेछु। यहाँ लेखकले भन्दछन्, यो भजनमा भन्दछ, म पुरा हृदयले चाहिँ पहिला म तपाईँको प्रशंसा गर्नेछु। कति बेला है आज हामी परमेश्वरलाई प्रशंसा पनि आज हामी देखाउनको लागि गरिरहेका हुन्छौँ, तर यहाँ भजनकारले भन्दछ मेरो पुरा हृदयले, मेरो आधी हृदयले होइन, ममा भएको थोरै कुराले होइन, तर मेरो पुरै हृदयले चाहिँ आज म तपाईँलाई प्रशंसा गर्नेछु। हेर्नुहोस् न, हृदय भन्ने कुरा अति महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले बनाउनु पर्ने चाहिँ हृदय हो। आज धेरै सम्बन्धहरू बिग्रेको, आज धेरै परिवारहरू अघि बढ्न नसकेको चाहिँ हृदय सुरक्षित नगरेको कारण सम्बन्धहरू बिग्रेको कुरालाई हेर्नु भने आज तपाईँले एउटा कुरा पत्याउनु, उसको हृदय मदेखि परिवर्तन भएको कारणले, हृदय यो व्यक्ति त पहिला राम्रो थियो तर अहिले के भयो आज उसको हृदय बदलेको कारण, उसले आफ्नो हृदयलाई नबनाएको कारण आज धेरै परिवारहरू टुटेको छ, धेरै सम्बन्धहरू टुटेको छ। आजको दिनमा तपाईँ र मलाई परमेश्वरको वचनले आज यो सल्लाह दिन्छ, आज हामीले सबैभन्दा बढ्ता चाहिँ आज हामीले चाहिँ हाम्रो हृदयलाई सुरक्षित गर्न आवश्यक छ। यदि हृदय सबैको मूल हो भने हाम्रो हृदयमा हाम्रो चोट छ भने हामी शरीरमा पनि हामी चोट लिएर हिँड्न सक्छौँ। हाम्रो हृदय टुटेको छ भने आज हाम्रो सबै कुराहरू टुटेर जाँदछ। तर आज म तपाईँलाई एउटा असल कुरा बताउन चाहन्छु, आज हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदयलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले पुजेको परमेश्वर चाहिँ आज हाम्रो हृदयलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। तपाईँको हृदय टुटेको छ, तपाईँलाई लाग्छ र मेरो हृदयमा चोट छ, मेरो चोट कसैले पनि बुझ्न सक्दैन, मेरो हृदयको कुरा कसैलाई म भन्न सक्दिनँ। तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने परमेश्वरलाई तपाईँको हृदयको बारेमा भन्नुहोस्। परमेश्वरले तपाईँको हृदयलाई बुझ्नुहुन्छ। वचनमा आज हामी पाउँदछौँ हितोपदेश 12:25 उहाँको प्रतिज्ञा तपाईँ र मेरो निम्ति छ। चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। हाम्रो हृदय चिन्ताले भरेको छ भने त्यसले आज मानिसलाई कमजोर बनाउँदछ। तपाईँलाई लाग्छ म चिन्तै चिन्ताले भरेको छु, मेरो हृदयमा आज मेरो शान्ति छैन, आज मेरो हृदयमा म चोट लिएर जिरहेको छु। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर कहाँ आउनुहोस्। आज हाम्रो परमेश्वरले हाम्रो हृदय मात्रै हेरेर विचार गर्नुहुन्न, तर हाम्रो हृदयलाई निको पार्ने प्रतिज्ञा तपाईँ र मलाई परमेश्वरले गर्नुभएको छ। भजन सङ्ग्रह 34:18 हामी पाउँदछौँ, चूर्ण हृदय भएका सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकालाई उहाँले बचाउनुहुन्छ। चूर्ण टुक्रिएको हृदय, तोडिएको हृदय हुने सबैको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ। तपाईँलाई लाग्छ ओ मेरो हृदय टुटेको छ, ओ मेरो हृदयमा घाउ छ, चोटै चोटले म जिरहेको छु। तपाईँको निम्ति खुसीको कुरा, जसको हृदयमा चोट छ, जसको हृदय चूर्ण छ, जसको हृदय तोडिएको छ, परमेश्वर भन्नुहुन्छ म तिनीहरूको नजिक छु। तपाईँको निम्ति खुसीको कुरा परमेश्वरको वचनले भन्दछ, यदि तपाईँको हृदयमा चोट छ भने परमेश्वर कहाँ आउनुहोस्, परमेश्वरले तपाईँको हृदयलाई निको पार्न सक्नुहुन्छ। उहाँले भजन सङ्ग्रह 147:3 हामी यो कुरा पाउँदछौँ, उहाँले टुक्रेको हृदय भएकालाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आज हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रो हृदय निको छ भने हामी शरीरमा निको हुन सक्छौँ। तपाईँ शरीरमा बिरामी हुनुहुन्छ भने सायद तपाईँ हृदयमा तपाईँ स्वस्थ हुनुहुन्न। परमेश्वर कहाँ आउनुहोस्, परमेश्वरले तपाईँको हृदयलाई निको बनाउने काम गर्नुहुन्छ। म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु, तपाईँ मसँग यो प्रार्थनामा जोडिन सक्नुहुन्छ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँको वचनमा हामीले हेरेका छौँ, तपाईँ परमेश्वर हाम्रो हृदयलाई जान्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयलाई वास्ता गर्ने, हाम्रो हृदयलाई हेरेर विचार गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। आजको दिनमा आज कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको हृदय टुटेको छ, अनि प्रभु आज ती व्यक्तिहरूको निम्ति म प्रार्थना गर्दछु, त्यो टुटेको हृदयमा तपाईँको वचन अनुसार तपाईँले त्यो हृदयलाई निको पारिदिनुहोस्। जसै तपाईँ कहाँ आउने व्यक्तिहरूको टुटेको हृदय भएर आउने ती व्यक्तिहरूको हृदयलाई प्रभु तपाईँले निको पारिदिनुहोस्। प्रभु आज हामीलाई दिन प्रतिदिन हाम्रो हृदयलाई सुरक्षित राख्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु तपाईँको वचनको लागि, येशू प्रभुको नाउँमा आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म आशा गर्छु आजको परमेश्वरको वचनद्वारा पक्कै पनि तपाईँ आशिषित हुनुभएको छ भनिकन, किनकि परमेश्वरमा हामी जब विश्वास गर्छौँ परमेश्वरको वचनमा, परमेश्वरको वचनले हामीलाई जीवन दिनुहुँदछ। रोमी 10:9 परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, किनकि यदि तिमीले येशूलाई मरेकोहरूबाट जीवित हुनुभयो भने आफ्नो हृदयले विश्वास गर्यो र मुखले स्वीकार गर्यो भने चाहिँ हाम्रो उद्धार हुनेछ भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि साँच्चै नै येशू ख्रीष्ट चाहिँ मर्नु मात्रै भएन, तर हाम्रो पापीको लागि मरेर पनि फेरि उहाँ बौरी उठ्नु भएको छ। अनि त्यो कुरालाई चाहिँ हाम्रो हृदयले विश्वास गर्छौँ अनि हाम्रो मुखले चाहिँ येशू नै साँच्चै नै मेरो लागि फेरि जी उठ्नु भएको छ भन्ने कुरालाई विश्वास गर्छौँ भने तपाईँ र मेरो पापबाट, श्रापबाट, हरेक कुराबाट चाहिँ येशू ख्रीष्टले चाहिँ मुक्ति र उद्धार गर्न सक्नुहुन्छ। तपाईँलाई नि कुनै उद्धारको खाँचो छ, उद्धारलाई खोजिराख्नु भइरहेको छ भने चाहिँ येशू ख्रीष्ट तपाईँ र मलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। अनि आफ्नो मुखले मात्रै स्वीकार गर्नुहोस्, आफ्नो हृदयमा विश्वास गर्नुहोस् अनि वही परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। यदि तपाईँहरूलाई पनि कुनै कुराको आज प्रार्थनाको विषय छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थनामा निरन्तर सम्झिनेछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com।
Post box number 8975, EPC 1650, Kathmandu, Nepal.